भेट नभएको कति भयो? 1.5-2 वर्ष भयो। अरू यो छ्या, हेर्नु न काकी अनुहार, आँखाभरि आँसु। ओ हेर त दिदी, होइन रे के भयो? ए हेमन्ते भ्लग बनाउँदै आएको, तँलाई देखाउनु मिल्छ मिल्दैन? कस्तो राम्रो बनाउनु भएको रहेछ त। सबै कमलदाले बनाउनु भएको भने होइन, यो चाहिँ हाम्रो आफ्नै हो। माथि वहीँ रातमा डाँडा सबै जङ्गल यस्तै हो, किनकि जे पकाए पनि मिठो हुन्छ, के भयो होला। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, स्याहा स्याहा भयो। म चाहिँ आज चाहिँ मैले बिहान बिहानकै समयमा भिडियो बनाइरहेको छु। अनि म चाहिँ हिजो आएको नि त घरबाट माइत। अनि मम्मी एकछिन न, म चाहिँ नराख्नु नराख्नु छोडिदिनु नराखेर कुद्नु भएको। आया के के नि भयो भन्नु मान्छेले ल अर्को पनि आएछ। अनि सो हामी चाहिँ जङ्गल आएको छ, हाम्रो त घरबाट जङ्गल नजिकै छ नि त। अनि यहाँ चाहिँ म हाम्रो चाहिँ साइला काका बिहानै हिँड्नु भएको उ गर्नलाई, गाई बाख्रा के अरे घाँस काट्नलाई। अनि यहाँ च्याउ भेट्नु भयो अरे क्या। अनि म पनि आफै टिप्न भनेको, काकाले हतार हतार आएर टिपिसक्नु भएछ। ल राखिदिनु न, टिपे के राख्नु? ल हेर मैले टकक टकक राखिदिनु भएछ। आ छोडिदिनु, नराख्नु।
नराख्नु।
आहा निकाल्नु निकाल्नु, के गर्नु अर्जुन हेर्नु मम्मीले राखिदिनु भयो, भिडियो बनाउँदैछु। टिप्नु न, किन राखेको?
बवाल पो रहेछ त यहाँ त भिडियो सिडियो।
कस्तो राम्रो छ हाम्रो जङ्गल, यस्तै हो। माथि वहीँ रातमा डाँडा सबै जङ्गल यस्तै हो, किनकि यो पाखा हो नि त, सबैलाई छुट्याएको छ। हेर्नु साथीहरू, यहाँ एउटा अरू रुख देख्नु सब सखुवा मात्रै हो यो। यहाँ पाखैभरि सखुवा मात्रै हुन्छ, किनकि प्यारी हो नि, ऊ हो धमिरा हो, ए उता प्यारी दिउले त्यस्तो त काट्नु हुन्छ, त्यस्तो त यता दाउरै काटेर सक्छ।
चिचिन्द्र पनि निस्कियो।
कहाँ जान्छ?
ऊ छिचिम्रा हो, यतातिर राख्दैन नि त। अनि हाम्रो चाहिँ ऊ यो हो, यो सिधा, यो धमिराको यो सिधा, अनि ऊ त बाङ्गो रुख होइन मम्मी, यहीँबाट छ हाम्रो पाखा सिधा।
थाहा छ त।
थाहा छ मलाई, यत्रो घाँस काटेर थाहा हुँदैन। हाम्रो पाखा यहाँ पर्छ, कान्छाहरूको चाहिँ उता, माइली गाईको चाहिँ रोडभन्दा उता हो। यो त कति डुल्ले कति डुल्ले हो, बिहे गरिकन फर्स्ट टाइम आएँ म। ए उतापट्टिको गोलामा पनि हुन्छ त।
हल्ला गरेर।
च्याउ कति पाउँछ पानी परेर, यतिबाट च्याउ पाउँछ, कति धेरै पाउँछ च्याउ।
यसपालि त भेट्नु भयो नि स्याहार्नु
ए उ त चोरा किन त भन न घुमेखा भनेको त यहीँ रहेछ नि त।
के र
ए यो खानुलाई हो।
अँ।
काकाले सबै चिज। ए यहाँ तल काकीको दिउलमा पनि पाउँछ त है मम्मी। ऊ यता यता टिप्नु भएछ, हेर्नु त, यी काकाले त माथि माथि भाँचेर टिप्नु भएछ, यो पनि आउँछ त। ए सुरुरु आउँथ्यो यसरी ताने भए, अब त कहाँ आउँछ त।
आउँदैन।
ऊ यस्तो यस्तो
आउँदैन।
मजाले तान्नु पर्थ्यो, माथि माथि कप्लो कप्लो कोपर्न मात्रै टिप्नु भयो। खोइ कति भएछ?
यतिमा त ठिक छ।
ए यत्रो भएछ च्याउ, दिउले च्याउ, दिउले च्याउ। यी
सिधै भयो।
त्यो भुद्रज थापालाई कार्टन एक कार्टन च्याउ ल्याइदिएको मान्छेले देखाएको थियो।
लिनु मम्मी, रहेन रहेछ त्यहाँ। हाम्रो गाउँ यही हो साथीहरू, मेरो माइत गाउँ हेर्नु यी।
नानी सुती।
अँ सुटी हाम्रो घर चाहिँ ऊ उता राई टोल भन्छन् त्यो टोललाई चाहिँ, त्यहाँ चाहिँ फाल्टै राई गाउँ मात्रै छ क्या, अनि त्यसलाई राई टोल भन्छन्। ऊ त्यहाँ हाम्रो भाउजू भाँडा माझ्दै हुनुहुन्छ। ए भाउजू हेर्नुभयो, कता जानुभयो? माथितिर जाउँ अब तलतिर कि माथिसम्म जानुभयो? जानु, यस्तै यताको जङ्गलमा त डर लाग्दैन।
के भयो? टाढाले बसी।
हिँड्नु जाउँ, उताबाट जाउँ बाटै बाटो। जङ्गल आइयो जङ्गल। अनि तपाईँ पनि अब हाल्नु चप्पलै पनि नलाउनु भएर खाली खुट्टै कुद्नु भएछ। तपाईँको चप्पल चाहिँ मैले लगाएको छु। हाम्रो चाहिँ यतातिर चाहिँ सबै सामुदायिक वनहरू हो, अनि यहाँ चाहिँ सबैलाई छुट्याएको हुन्छ क्या, ऊ आफ्नो घाँस बारी भनेर यस्तो।
सन्ध्या यतै काट्ने कि घाँसको मासतिर जाने?
ऊ त्यहाँ त भयो पो काट्नु,
अब त्यसले खान्छ।
केले खान्छ?
कागले।
के भन्नुभयो मम्मी? अँ यस्तोहरू यस्तो खर त रोप्नुपर्छ नि त, अनि रोप्नु न कति हुन्छ घाँस। हाम्रो यस्तो सबै रोपेको, हाम्रो उता त्यत्तिकै पाउँछ, त्यहाँनिर सबै रोप्छन्।
त्यता बस्ने ठाउँ पनि छ है जङ्गलमा।
अँ यो चाहिँ बाटो हो, यता चाहिँ चिप्लो, कस्तो चिप्लो हुन्छ यो बाटो। यो बाटो पुरै माथिसम्मै बाटो छ। के हौ र कुन चरा हौ त्यस्तो बिना?
चिल
आउनु है, जाउँ बाटोबाट। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो बाबा छोरी चाहिँ यसरी बिरालो, यो चाहिँ बिरालो, यो केटाकेटी भनेपछि हुरुक्कै हुँदो रहेछ क्या यो पनि, यो बिरालो चाहिँ। अनि यो भनेपछि फेरि हिजो रुएर अलिअलि होइन छुन नपाएर आज चाहिँ छुन दिएको। त्यहाँ हेर्नु न छोरी आबै। अनि हाम्रो आमा च्याउ खानुभयो, हामी गएर लिएर आयो।
लाने हो।
खोइ त च्याउ।
मम्मी चामलले दिनु भएन आमालाई च्याउ?
ए दियासिन अहिले खानु
आमाले भातै माथि काका घर खानुभएको। अनि म चाहिँ यहाँ छु, म चाहिँ भित्र कुटु कुटु गरेर के खाएको छु भनेर भने तपाईँलाई देखाउँछु ल। यो चटपटे राम्री भएर बस्नु न त मेकअप गरेर। यो चटपटे ल्याएको थिएँ क्या, अनि अलिकति गर्दै खाँदै गरेको थिएँ मैले चाहिँ।
त्यो कटवाले माइलीको देउरानीहरू हेरेको हेरेको गर्छन् अरे क्या तेरो भिडियो। माइली साइली
ए हिजो को सोध्नु भन्दै थियो नि त्यो एउटा मान्छेले, के रे के बाली रे?
हरियावाली होइन?
के को हरियो बाली, ढल्के बाली,
को छ ढल्केबारवाली हाम्रो ठुलो मम्मीको?
फुलमम्मी कि को, जेठी सासू कि को?
ढल्केबारमा को छ? यहाँ आएर बस्छ भर्खरको केटा थियो हाम्रो जरा जस्तै।
तँको त बोजल ढल्के बर त हो नि त, उहाँ लाल बन्दी ओ बाउवा
को हाम्रो छ लाल।
ठुलो बुवा हो त।
ठुलो बुवा हो।
बाइकमा उठेँ, चिने, मैले चिनिनँ, के थाहा त मैले कहिले देखेको थिइनँ र।
अनि।
भागो त। अनि यो चाहिँ हामी भरे काट्ने मम्मीले दसैँको भाग राखेको र यो चाहिँ अघि नै भनिसक्नु भयो
आऊ मसँग।
त्यो मान्छे।
गइदिउँ न।
मेरो पनि कस्तो क्या मलाई
लु नकल पारेको हो।
अनि सो साथीहरू हामी चाहिँ हिँडेको तल रिसोर्ट खोल्नु भयो नि त अहिले हजुरआमाको घरमा, अनि त्यहाँबाट खाजाहरू खानको लागि। मम्मी पैसा दिनु न, के भन्नु पैसा दिनु,
मेरो बोजूले छैन
कहाँ छ पर्ख्यौँ? यता हेर्नु त भाँडामा, यता हेर्नु न भाँडा मान्छे बस्छु। हामीले कस्तो लोभिन हुन्छ, पैसा दिनुहुन्न, दिनु न पैसा। दादाहरू पनि खानुहुन्छ होला नि, बेजत हुन्छ मम्मी साहब पैसा आउँदैन नि त दादा पैसामा। अनि सो हामी चाहिँ स्वस्तिका बुहारी खोइ भाइ खोइ, हजुर खोइ त बोलाउ त, जाऊँ सबैजना, अन्त सबैजना जाऊँ।
बुहारी र भाइलाई पनि लिएर जानु के
ठिक छ यतिको।
पागल मलाई नबोला धेरै।
बोलाउँछु।
के भन्न आँट्यो तैँले?
के म यसो घर दाइले के भन्दै हुनुहुन्थ्यो भने चुरोट खाउँ भन्दै हुनुहुन्थ्यो क्या।
भन्न भन्न। अँ चुरोट खाउँ अनि दे न त नि।
दिएन अरे क्या, अनि दाइको अगाडि चुरोट खानु जाने।
हेर्नु साथीहरू, हाम्रो दाजुभाइलाई बोलाउँदा नि आउँदैनन्, आइज आइज भन्छु सानैलाई, आइज न। ऊ एउटा फेरि उता पो मुन्टे छ यो ज्याम्रा त, लिएर आइज है स्वस्तिका पनि आऊ। ल ल आउने, फेरि हामी बस्दै गर्छौँ। सो हामी चाहिँ हिँडेको त्यहाँ हजुरआमा घरमा धेरै म बिहे भइकन कति भयो गएकै छैन क्या, त्यहाँ पसल छ अहिले, त्यहाँ चाहिँ रिसोर्ट बनाउनु भएको छ अरे। हाम्रो चाहिँ ऊ यो हाइवेदेखि ठ्याक्कै माथि छ घर, अनि त्यहाँबाट
आउन सक्नुहुन्छ तपाईँहरूले।
देख्न सक्नुहुन्छ क्या, देख्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ दिदी आउँदैछ आज, जेठी दिदी। मलाई अस्ति अटोमा आएको होइन, अनि लक्ष्मीलाई चिन्नुहुन्छ त्यो दाइले, अनि के भन्नुभयो, दिदी त गोरी रहेछ, बहिनी चाहिँ कति काली छ त भन्दो रहेछ। मलाई हाँस उठेर, तर म हाँसिनँ साथीहरू, हाँस उठ्यो अरे। अहिले गाउँमा नयाँ बनेको क्या यो चाहिँ, यहाँ के छ, तिन भाइ खाजा घर, स्कुल कटारी छेत के हो यो?
एडभर्टाइज हान्दै खाजा भएको खतरा।
अरे वाह, कस्तो राम्रो बनाउनु भएको रहेछ त, सबै कमल दाइले बनाउनु भएको भने होइन। यो चाहिँ हाम्रो आफ्नै गाउँको दाइले बनाउनु भएको अरे क्या, कस्तो राम्रो छ।
अनि हामी चाहिँ यहाँ, म चाहिँ फर्स्ट टाइम आएको हो कि हजुरबा प्रथम नै हुनुहुँदो रहेछ।
हामी सेकेन्ड टाइम आएको।
नमस्ते हजुरबा, ठिकै छ, सन्चै हुनुहुन्छ? फुल पनि कत्रा कत्रा भइसकेको थियो, सानो सानो थियो पहिला त। ए हेमन्ते भ्लगमा आउँदै आएको, तँलाई देखाउनु मिल्छ मिल्दैन? अयो भ्लगमा आउँदै आएको भन्छ। अनि हामी चाहिँ सँगै पढेको त्यही भएर त्यसरी बोलेको, फेरि तपाईँहरू के गरी बोलेको भन्नु होला। कस्तो लाज पो लाग्यो त हजुर मलाई त यहाँ भ्लग बनाउन त। आयो हाम्रो चाहिँ फेरि यस्तो मान्छेलाई हजुरबा भन्नु होला नि, फेरि हामी चाहिँ पहिलादेखि नै हजुरबा भनेको, त्यही भएर उमेर त हजुरबाको जस्तो छैन त भन्नुहुन्छ नि त। अनि हामी चाहिँ अब गाउँघरको साइनो हुन्छ नि त आफ्नो, अनि पहिलादेखि नै हजुरबा भनेर हुर्केकोले अहिले हजुरबा भनेको। सानो कहाँ आएको तिमी? यो ठ्याक्कै यही माथि हो हाम्रो घर चाहिँ, उहाँ देखिरहेको छ कि यो चाहिँ हाम्रो यो सोमबारेदेखि उता गाईघाट अनि त्यहाँबाट नेपालटार जाने बाटोमा पर्छ, धप्पर भन्ने बाटोमा रिसोर्ट कत्रो ठुलो खोलिसक्नु भएछ। कस्तो राम्रो बनाउनु भएको रहेछ क्या, मलाई त खुसी लाग्यो हाम्रो गाउँमा पनि यस्तो बन्यो भनेर। किनकि पहिला पहिला यो बाटो नबन्दा त हाम्रो गाउँ त बिकटै थियो नि त। अनि हेर्नु न यहाँ सबै कुराहरू, ठुलो रेस्टुरेन्ट के भन्छ यसलाई,
रिसोर्ट जस्तो खाजा घर
रिसोर्टहरू पनि बन्न थालिसकेको छ, उता हुक्काहरू सब कुरा अर्गनाइज गरेर सबै कुरा।
अर्गनाइज इङ्ग्लिस भन्छ नि त्यो एउटा मिममा, त्यसले अब हामीले यसरी बस्नु हुँदैन, अब हामीले चाहिँ अब हामीले यस्तो होइन,
आयो गरिब भएर बस्नुपर्छ।
कति शीत।
यस्तो
म छेउपट्टि बस्ने।
उता जाऊ न उता, यहाँ हामी तिनजना हुन्छ नि,
होइन पर्दैन।
ए बुइनी लड्ले नि।
तिमी त्यहाँ तिनजना हुन्छ।
म चाहिँ कहाँ बस्ने नि?
अनि सो साथीहरू हामी चाहिँ यहाँ बसिरहेछौँ खाजा खानको लागि।
उता जाऊ न मुकेश।
हामीले चाउमिन भन्यौँ 2 प्लेट।
उता बस्ने।
अनि किन रुन्छ यसलाई समात्दैन। हेर्नु न हाम्रोतिर चाहिँ गाडी हिँडेका हिँड्ने हिँडेका हिँडे गर्छन्, एकै छिनछिनमा गाडी बाइकहरू घुवाइ घुवाइ राति सुत्न पनि ऊ
ओइ ठोकिन्छ छोरीले के गरेको? अनि तिमी रुयो भने अनि मान्छे
अहिले त सक्नु न।
हुन्छ। अब तँ जा न, जा न जा,
बिहानले छेउमा बस्नु दिनु हुँदैन। त्यही पनि गर्मी भएको छ, म उतै बस्छु।
भेडा छेउमा बस्नु दिनु त। अन्त उता गएर बस्छ भाइ,
त्यत्रो बुद्धि रहेछ त, अघि नै किन यहाँ आएको?
यत्रो ठाउँ खाली गएर बसे पनि हुन्छ।
अह कति शीतल हो।
अनि यहाँ ठोक्यो भने तिम्रो मम्मीले चाहिँ मलाई बजाउँछ।
ठोकिँदैन, अब म चाहिँ यहाँ बस्छु।
लु त
कि आफू त यसरी सुत्ने हो।
तँ हेर मेरो छोरीलाई पनि तैँले ड्याम खान्छस्, मैले अघि भनिसकेँ।
ए कुना लुङ कुना।
लड्दिनँ हौ, लड्दिनँ।
आऊ
नसमात क्या तेरो हजुरआमा। के छ?
मेरो यो
रुन हुन्न।
ए चाउमिन खान्छु होइन अनि
अँ
नानीले खान खोजेको थियो।
कसको? मेरो।
दिदी नानीले खानु खोजेको।
खान्छु न।
हाम्रो चाहिँ आइसकेछ। पानी पनि ल्याउनु पर्थ्यो हौ। खै त्यत्रो खान्छ खाँदिनस् नानी?
हजुर
त्यत्रो खान्छस् खाँदिनस्?
के म नखाने कि चाउमिन
चाउमिन चटपटी खान्छ?
सालीको चटपटे आफैलाई मन पर्यो भनेर।
दिन्न दिनु यसलाई दिन्न।
खानु नखानु।
ल एउटा भेनाजुलाई होइन, मुकेश के खाने?
के
चाउमिन खाने चटपटी खाने?
चाउमिन।
चाउमिन खाने? सो साथीहरू म चाहिँ चाउमिन खाँदैछु, खाएँ ल।
त्यसले खाएको भने
बाहिर पानी परिरह।
मिठो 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 वाला हुँदो रहेछ।
सो हाम्रो यता लक्ष्मी साली चाहिँ
अनुहार के अरे जिउ हेर्नु न साथीहरू, त्यस्तो जिउ यस्तो हुन्छ।
चटपटे खाँदै थियौँ,
जिरो फिगरवाला बनाउनु छ भने यो खानुहोस् तपाईँहरू।
देश भाइले चटपटे खाँदैछन्, मुकेश भाइले।
साँच्चै चाउमिन चटपटी मिलेको क्या लक्ष्मी।
म कहिले पनि चाउमिन अनि मोमो खाँदिनँ खानु,
म चाहिँ चाउमिन चाहिँ मनपर्छ मलाई पर्नु चाहिँ।
मलाई मनै पर्दैन मोमो।
र हामी चाहिँ हिँडेको घर, अलिअलि पानी पर्दा
We are going to home भन्ने रे। त्यहाँ कत्रो बाढी आयो उतापट्टिबाट जाउँ,
हामी चाहिँ हिँड्यौँ। ओए लक्ष्मी त जा, कुद्दै कुद्दै जा घर जा, नानी लिएर जा, जा छिटो छिटो जा, छिटो छिटो
यतापट्टि कट त पहिला।
जा जा जा, कुद्दै कुद्दै घर जा।
कुद्दै कुद्दै लड्छ अहिले उकालोमा।
पढाउँदै पढाउँदै जाने हो।
कत्रो बाढी आउँछ हाम्रो यहाँ,
कत्रो बाढी आउँछ यहाँ चाहिँ अहिले चिप्लो,
कत्रो आउँछ क्या यो ड्वाङ ड्वाङ ड्वाङ। हेर्नु साथी।
यहाँ चाहिँ अब चिप्लो पनि हुन सक्छ।
लास्टै ठुलो बाढी आयो एकैछिनमा। ऊ यहाँ पहिरो झरेछ कस्तो मजाले। हेर्नु न कस्तो नालीमा कस्तो बाढी आएको।
रे हामी चाउमिन खाएर आएको रे, हामी चाहिँ यस्तो ताक्नु भएर नुहाउनु परेन।
सो ए खोइ एउटा खोइ।
ऊ देवी खाले
ए सो हामी चाहिँ घर आइसक्यौँ। यसलाई चाहिँ मैले अगाडि लिएर पठाएँ नानी। छोरी अब
झन् हामी त कुद्दै आएको।
है खै त हाम्रो मम्मी। अनि चाहिँ साथीहरू एकदम रमाइलो भयो। अनि पानी परेको थियो, तपाईँलाई के ढोकाबाट दिनु पनि उहु भन्नुहुन्छ। तपाईँहरू पनि यदि सो यता कता
के भन्नु
त्यो पनि भन्नु भन्दैन।
त्यहाँ बोटमा देखाउनु पर्दैन।
अघि बहिनीले भनिसक्नु खै त हाम्रो मम्मीहरू चाहिँ कहाँ जानुभयो?
है नदेऊ नदेऊ। ताराबाजी गर्दै छोरी,
सबैजना छुटेको अरे, म हिँडिहालेँ।
ताराबाजी लै
अनि देख्न सक्नुहुन्छ साथीहरू, मेरो छोरी चाहिँ परी भागी थियो, चाहिँ ठुलो मामुले मुख हेर्नु भएको अरे। हाम्रो उहाँको चाहिँ एउटा ठुलो मामु हुनुहुन्छ, उहाँ हो।
लाज हुन्छ जुरी नदेखा।
कति राम्रो देखेछ दिदी चाहिँ आज आयो कि मैले यसलाई हिजो भनेको थिएँ म दिदी नआउनु भए भोलि जान्छु भनेको थिएँ नि त। अनि आज छुट्टी मागेर आउनु भएछ।
ताराबाजी खेल्नुपर्छ आउनु।
भेट्नु भएको कति भयो, 1.5-2 वर्ष भयो। अरू यो छ्या हेर्नु न काकी अनुहार, आँखाभरि आँसु भएको छ।
रोएको छैन रोके होइन किन
ओ हेर त दिदी होइन रे के ऊ। खाट पनि पसेँ है।
भित्र गएन
छोरी
निकाल निकाल,
टाउको ठोकिसक्यो।
ठोकिसक्यो है, ठोक्यो क्या। आऊ जाऊ आमाले खानेको यसले नि त दिदी हेर, ए काकीले नि त्यसलाई माथि राख्नु।
ए नानी
ल ल ल ल
मै त
ताराबाजी गर्न छोरी।
ताराबाजी लै मामा ए गोडा,
खै त मामुलाई देखेको छ ठुलो मामुलाई, ठुलो मामुलाई देखेको थियो नदेखेको।
त्यो नदेखेर त रोकिने। ठुलो मामु भन्दैन। अहिले चाहिँ साँच्ची नै दसैँ आएको जस्तो भएको थियो हाम्रो घरमा चाहिँ। अस्ति अस्ति काकी सुन्ने भएको थियो होला।
दसैँ आयो, टिका लाउनु नभए पनि आउन त रमाइलो गरौँ भनेको आउनै नपाएर।
छोरी
खै छोरी यहाँ आऊ त। छोरीको नाम मैले बिर्सेँ, दिव्यानी। हामी चाहिँ हिँड्यौँ घर। दादा पनि आउनुभयो बहिनीलाई भेट्नलाई। खै कुरा मिल्यो त?
त्यहाँ त रोइन्न छ।
कहाँ रह? जानु जानु जानु, भोलि काट्नु। दिदी पनि आएको छ। सो हाम्रो चाहिँ दिदी आउनु भएको छ नि त। अनि तपाईँहरूलाई थाहा छँदैछ घरमा दिदी आउँदा कस्तो माहौल हुन्छ भनेर। अनि हामी चाहिँ उतै गएर आयौँ। ल्याइस् तैँले बटुको गिलास। अनि मेरो छोरीलाई चाहिँ भोक लागेर चाहिँ मैले जाउली म्याम खाँदैको यति खाइन्। यी ठुलो बाबा ठुलो मम्मीले ल्याइदियो लुगा।
अनि हामी पनि खेलेको
हेरेको हेरेको क्या
हेर्नु न, हेरेको नभन्नु न, हेर्नु ठुलो मम्मीले ल्याइदियो लुगा कस्तो छ? छोरीको मुख हेर्दा ल्याइदिएको लुगा अरे। छोरी ए मेरो छोरी भन्छ भन्नुभयो दिदीले। अनि मालिकाई चाहिँ छोरीको मुख हेर्न पसु पल्टाउनु पर्ने थियो, झोला पल्टाउँछु त भन्नु।
हो ठुलो मम्मीले मुख हेर्नु पर्ने, नाना ल्याइदिएछन् होइन, ठिक गरेछन्।
कति राम्रो देखेको टरक्क। यो चाहिँ मेरो चम्पुतले भँदै हो, यसको गर्लफ्रेन्ड छ भन्दैछ। हेर्नु त काकी, तपाईँले पनि ना के अरे काकीलाई नाम्लो दिनु रे।
उहाँ छ नाम्लो
खै मैले खाजा भनेर ल्याउनु न, ज्वाइँलाई दिनु न यसलाई, म खाजा खान्छु।
ज्वाइँले त खाइसक्नु
अन्त ज्वाइँलाई दिनु न यसलाई, म खाजा खान्छु।
जाऊ न बाबासँग।
सो अब चाहिँ म खाजा खान्छु। मम्मीले चाउचाउ पकाउनु भएको छ अरे भनेर त्यो दिदीहरूसँग गफ गरेर बसिरहेको थिएँ।
म दिदीको लगिदिएको।
खै ल्याउनु न त जति भयो मैले। अनि यसले खा खाएन?
खाएको थोरै।
थोरै खाएको।
थोरै खाएको हो। ल हेर ल।
ए पुगिहाल्छ नि, खाँदैछ नि बाबुले खाएको हो नि।
गोलु आमा कहाँ पुग्यो
चाउ चाउ पकाउनु भएछ मम्मी। तपाईँले खाएको मम्मी?
आउनु होइन, नआउनु आउनु आउनु।
खाएको सबै खाएको।
जे पकाए पनि मिठो हुन्छ, के भयो होला?
मिठो हुन्छ जे पनि।
त्यो भित्र राख्दै बुनीको बिसु।
के भएको तैँले?